घरमा खोला पसेको होइन कि यो के अरे चाहिँ घर चाहिँ खोलामा पसेको हजुर, पसेको हजुर।
पसो होइन?
जहाँ म यो उभिएको ठाउँतिर चाहिँ म अहिले आएर नुहाउने कपडा धुने ठाउँ यो यही हो अहिले।
अब दशै लागेको छ, सबैलाई दसैँको चटारो छ होइन, तर मेयर बालेनलाई दशै लाग्यो,
दसैँको बेला हेर्नुहोस् हजुर, उहाँलाई जस्तो छ नि उहाँलाई लागेन, कर्मचारीलाई लागेन, काठमाडौँवासीहरूले यो महानगरपालिकालाई चाहिँ तपाईँको त्यति सहयोग गरेको चाहिँ मैले देखिनँ हजुर।
किन गर्दैनन् होला जस्तो लाग्छ?
तर यो सहयोग किन नगरेर भने महानगरपालिकाले गरिहाल्छ नि, अहिले बालेनको टोली आएर गरिहाल्छ नि भन्ने भावना भएरै तपाईँको चाहिँ यो नगरपालिका आउँछ उसले आउँछ भनेर चाहिँ हामी यो के अरे चाहिँ उ गरेर बसेरै म त जनतालाई सबैलाई के भन्छु भने अब आउने दिनहरूमा चाहिँ काम गर्न सक्नेलाई मात्रै नेता बनाऊ के, जहाँ पनि देशभरि नि।
शुभ नाम।
म रामबाबु आचार्य हजुर।
अहिले हामी यहाँ ट्याक्क महानगरले काम गरिरहेको ठाउँमा, सरसफाइ भइरहेको ठाउँमा छौँ। तपाईँले यसो पानी सानीको व्यवस्था पनि गरिराख्नु भएको रहेछ है?
अनि यो त अब यस्तो छ, हामीले मानवको उसले पनि यस्तो आपद विपद परेको बेलामा सहयोग भनेको हामीले सबैलाई गर्नुपर्छ। तर उहाँहरू अब यसरी बिहान 6 बजीदेखि खटिरहनु भएको छ, अब उहाँहरूलाई पनि भोक लाग्ला तिर्खा लाग्ला होइन, अब यस्तो हिलोमा खटिरहनु भएको छ, खटेको हुनाले उहाँहरूलाई चाहिँ पानीहरू खाजासाना खानुपर्छ भन्ने चाहिँ बेला बेलामा मैले खुवाउने ओर्ने पनि गर्छु। अनि उहाँहरू सँगसँगै लाएर म पनि आफू पनि त्यो उसमा लगाइराखेको छु, काम गरिराखेको पनि छु। अब मैले चाहिँ यहाँ के देख्छु भने हाम्रो जस्तो स्थानीय बासिन्दाहरू हुन्छ नि, यहाँको टोलको बासी भन्छु मैले क्या, जस्तो अब म जस्तै मैले आएर साबेल चलाउँछु भनेदेखि अरूले पनि आएर यसो साबेल चलाउन नसके पनि यसो हौसला बढाउनको लागि केही न केही गरौँ भन्ने त्यस्तो भावना चाहिँ मैले देखिनँ उहाँहरूसँग। अब यहाँ चाहिँ के छ भने खोलाको छेउछाउतिर बस्नु त हो नि, तिनीहरू डुबे पनि के हुन्छ र हामी त माथि माथि छौँ भन्ने चाहिँ धेरै जस्तोको चाहिँ यो भावना मैले त्यसो देख्छु। तर मैले चाहिँ सब ठाउँमा चाहिँ के भन्छु भनेदेखि यो आपद विपद परेको घडीमा हामीले छ नि हजुर जति सक्दो गर्नुपर्छ हेर्नुहोस्, किन हाम्रो त मेरो पनि सम्पत्ति गयो, मेरो पनि पसल थियो, म पनि पीडित हो, तर म पीडित भनेर तपाईँको छ नि यस्तो मभन्दा पीडित अरू कति होलान् हजुर, कति दुःख परेको होला होइन, कति उहाँहरूले खाना नपाउने हालतमा होला। तर चाहिँ हामीले यसरी सेवा गर्नु पनि हामी बाँच्यौँ, योभन्दा ठुलो के छ र हेर्नुहोस्। अनि यो खोलाको विषयमा चाहिँ यो खोला चाहिँ तपाईँको छ नि, यो घर चाहिँ तपाईँको चाहिँ घरमा खोला पसेको होइन कि यो के अरे चाहिँ घर चाहिँ खोलामा पसेको हजुर, पसेको हजुर।
पसो होइन, सर्लक्कै पसो।
यसलाई हामीले हजुर यो हामीले जुनसुकै ठाउँमा पनि हामी खोलाको छेउमा हामी चाहिँ धेरै क्षति भयो, हामी चाहिँ आपद विपद पऱ्यो भनेर हामी चाहिँ अहिले हेर्नुहोस् एक किसिमले चाहिँ हामी भावुक छौँ। तर हेरेर ल्याउने भनेदेखि भावुक हुनपर्ने अवस्था चाहिँ किन छैन त भन्नुहुन्छ भने मैले देख्दा देख्दै हजुर यो जुन म उभिरहेको ठाउँमा त मैले आफैले यो खोलामा लुगा धुन्थेँ, नुहाउँथेँ म आफैले हजुर।
ए यो उभिएकै ठाउँमा कति सालतिरको कुरा हो यो?
हजुर म जहाँ उभिएको ठाउँमा यो मैले चाहिँ यो 47 48 50 सालसम्म जहाँ म यो उभिएको ठाउँतिर चाहिँ म अहिले आएर नुहाउने कपडा धुने ठाउँ यो यही हो अहिले।
अब यहाँ हेर्ने हो भने संरचना बनिरहेछ,
अहिले यस्तो हजुर यस्तो यस्तो सम्झौता बनिरहेको छ। यो पारी अब यो पाराको तपाईँ यो पाराको देखेको ठाउँमा त तपाईँ धानबारी मकै लाउँथे, धान रोप्थे। अनि यो पाराक पनि तपाईँको चाहिँ छ नि हरेक किसिमले चाहिँ आएर चाहिँ संस्थाहरूले चाहिँ पाराक बनाए। खोलामा तपाईँको चाहिँ सार्वजनिक ठाउँ ओगटेर तपाईँको चाहिँ मन्दिर बनाउने, अब मन्दिर पनि बनाउँछन्, पार्क पनि बनाउँछन्, घर पनि बनाउँछन्। अनि फेरि यो राज्यले पनि के गरेर त भन्नुहुन्छ भनेदेखि खोला तपाईँको चाहिँ मैले यसो अनुभव गरे अनुसार चाहिँ यो सरकार पक्षबाटै भएको खोलाको छेउको कोरिडोर त तपाईँको त खोलामा बनाएको हो नि त। त्यो कोरिडोर अहिले जति हाम्रो यो काठमाडौँभित्र जति भएको यो कोरिडोरमा हिँडेको बाटो जति सबै तपाईँको खोलामा बनाएको हजुर। यहाँ घरवासीहरूले पनि जसले पनि गर्नुपर्छ भन्छु कि मैले यसलाई महानगरपालिकाले मात्रै गर्ने होइन नि हजुर, सबैजना मिलेर गर्नुपर्छ। अब अहिले हेर्दाखेरि हेर्नुहोस् यी अब यसबाट भइसक्यो, यिनीहरू पनि अब तपाईँको त्यो टन्टालापुरको घाममा भोकै भोकै त्यो तिर्खा लाएर लाई लाई काम गरिराखेका छन्।
भोकै तिर्खै। त्यसमा पनि अब दशै लागेको छ, सबैलाई दसैँको चटारो छ होइन, तर मेयर बालेनलाई दशै लाग्यो,
दसैँको बेला हेर्नुहोस् हजुर, उहाँलाई जस्तो छ नि उहाँलाई लागेन, कर्मचारीलाई लागेन। जस्तो अब चाहिँ तपाईँका यी अब जति यहाँका चाहिँ जुन चाहिँ हाम्रो नगर प्रहरीहरू सुरक्षा निकायहरूलाई तपाईँको चाहिँ जस्तो यो अब चालकहरूलाई सवारी चालकहरूलाई दसैँ त सबैलाई लागेको थियो नि त हजुर। तर उहाँहरूले के भयो भनेदेखि होइन पहिला सुरुमा यो हामीले चाहिँ सरसफाइमै ध्यान दिनुपर्छ भनेर उहाँहरू हजुर जनताको लागि उहाँहरू खट्नु भएको पनि छ।
जनताको सहज बनाइदिनु पर्यो नि जनतालाई,
तर यस मध्येमा मैले चाहिँ के भन्थेँ भने नि यो काठमाडौँवासीहरूले यो महानगरपालिकालाई चाहिँ तपाईँको त्यति सहयोग गरेको चाहिँ मैले देखिनँ हजुर।
किन गर्दैनन् होला जस्तो लाग्छ?
तर यो सहयोग किन नगरेर भने महानगरपालिकाले गरिहाल्छ नि, अहिले बालेनको टोली आएर गरिहाल्छ नि भन्ने भावना भएरै तपाईँको चाहिँ यो नगरपालिका आउँछ उसले आउँछ भनेर चाहिँ हामी यो के अरे चाहिँ उ गरेर बसेरै यो आफ्नो आफ्नो ठाउँमा सफा नगरेको हो।
भनेपछि बालेनप्रति धेरै विश्वास गरेर हो कि के भएर चाहिँ उहाँहरूले यस्तो गर्नुहुन्छ त?
अब उहाँले जस्तो छ नि अब जता पनि काम उहाँले गर्न लाग्नु भएको देखेर चाहिँ अब हामीले किन गर्ने, हाम्रो घरको पनि हाम्रो घरभित्रको माटो पनि उहाँले नै आएर निकाल्दै हुन्थ्यो भन्ने भावनामा धेरै भए। अब म पनि मेरो घरमा पनि 7 फिट पानी पसेको हो। मैले तपाईँको 2 दिन लाएर तपाईँको भएभरको हिलो माटो सबै निकाल्यौँ, अनि पहिला घरको सकेँ, अनि त्यसपछि रोडमा लागेको हजुर म पनि।
कस्तो लाग्छ तपाईँलाई प्रत्यक्ष रूपमा होइन, एकदम भित्री आत्मादेखि भन्दाखेरि तपाईँलाई मेयर बालेन कस्तो लाग्छ?
होइन उहाँले जुन गरेको काम छ नि एकदम सही काम गर्नुभएको छ। तपाईँको यो यस्तै गरेर तपाईँको छ नि काम गरेर यो अहिलेका जुन छ नि हाम्रो चाहिँ यो नेताहरू भन्नेको त उहाँहरू त नाम मात्रै थपना मात्रै हजुर, उहाँले खासै तपाईँको अब आउने दिनमा त केही पनि गर्न पनि सक्नुहुन्न।
तपाईँले यति भनिराख्दा त अहिले त बालेनको पक्षले भने त कि गाली कुट्नै पनि आउँछन् भन्छन्।
यस्तो छ हजुर। मलाई कस्तो छ भन्यो भने म यो पार्टीको पनि होइन त्यो पार्टीको पनि होइन, म भनेको चाहिँ कस्तो पनि एउटा काम गरेर खाने एउटा व्यवसायी मान्छे हुँ। तर मलाई छ नि यो पछि त्यो पछि भने लिनुपर्ने छैन। हामीले विश्लेषण गरेर हेर्दाखेरि चाहिँ जसले काम राम्रो गर्छ नि त्यतैतिर चाहिँ हामीले हेर्ने हो। तर उहाँहरू तपाईँको खोलाको छेउछाउतिर तपाईँको राज्य भने कहाँ गयो राज्य भने खोलाको छेउमा मान्छे पौडी खेलेर डुबेर बसिरहेको छ, मलाई गुहार गुहार भन्दाखेरि के यहाँ ल्याउनलाई हेलिकप्टर ल्याउनलाई के तपाईँको चाहिँ के कुहिरो लागेको छ र हजुर? बागमतीमा उद्धार गर्नलाई कुहिरो लागेको छ।
तपाईँले देख्नुभयो होला बाढी पीडितको लागि उहाँ कहाँनिर अलपत्र परेकाका लागि सरकारभन्दा पहिले बालेनले आफ्नो सवारी साधन पठाए।
उहाँले पठाउनु भयो। जसो छ नि कतिजनाले बरु चाहिँ निजी चाहिँ संस्थाहरूले हरेकहरूले उद्धार गरिरहनु भएको छ। मैले छ नि हजुर, म यहाँ आजसम्म पनि मैले वास्तवमा बोल्दाखेरि काठमाडौँ महानगरपालिकादेखि बाहेक मैले सरकारी निकायको मान्छे मैले यो ठाउँ पनि धेरै डुबेको हो, मैले कोही पनि देखाएको छैन हजुर।
यहाँबाट प्रत्यक्ष रूपमा जनप्रतिनिधिहरू पनि आउनुभयो।
उहाँहरू पनि आउनु भएको छैन। हिजो चाहिँ हाम्रो जस्तो उहाँ चाहिँ वडा चाहिँ उहाँलाई भेटेको छु मैले, अरू खासै चाहिँ मैले भेटेको छैन मान्छेहरू। म आफू पनि तपाईँको खटे खटे छु हेर्नु, जुन दिन बाढी आयो शनिबारको शुक्रबारको दिन बेलुकादेखि म आफै तपाईँको छ नि शुक्रबारको दिन बेलुकादेखिबाट म तपाईँको छ नि यो अहिलेसम्म जति छ नि म फिल्डमै छु, म कहीँ पनि गएको छैन।
यति काम गर्दा गर्दै पनि फेरि मेयर बालेनकै विरोध पनि हुन्छ कि?
ए हजुर, त्यो त हेर्नुहोस् आफू गर्न सक्दैन नि अर्काको विरोध गरेर खाने त्यो खाने नै हो हाम्रो पहिलादेखि संस्कार यही त हो नि हजुर।
अनि अहिले त के पनि भन्न थाल्यो भने होइन, बालेनलाई त अब यो काठमाडौँ महानगरपालिका एक ठाउँमा मात्रै कुजियाएर राख्ने होइन, अब देशकै प्रधानमन्त्री बनाउन लाग्नुपर्छ भनेर युवा जमात पनि उठ्न थाले। के भन्नुहुन्छ तपाईँ?
होइन, उहाँलाई यही यस्तै यो अहिलेको जस्तै तपाईँको राजनीति चाहिँ नाटकीय रूपमा चल्दै गयो भनेदेखि त जब आउने चुनावमा त उहाँ आफै यसो हेर्ने हो भने उहाँ आफै प्रधानमन्त्री भइहाल्नुहुन्छ नि, हुन पनि पर्छ हजुर।
हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
यिनीहरूले के काम यो मन्त्री भएर के काम र तपाईँको अब यो के अरे चाहिँ घरबाट बाहिर ननिस्किनु सक्ने मन्त्री भएर नि त्यो मन्त्रीलाई मन्त्री मान्छन् र हजुर? घरबाट बाहिर निस्किनु सक्नु पऱ्यो नि पर्या खण्डमा।
कहिलेकाहीँ त रिस उठेर आउँदैन नेताहरूदेखि?
होइन, नेता देखेर रिस होइन कि हजुर, तर हामीले कस्तोलाई चाहिँ नेता बनायौँ भन्ने मात्रै ऊ लाग्छ कि हजुर। नेता बनाउँदाखेरि चाहिँ काम गर्नु सक्नेलाई म त जनतालाई सबैलाई के भन्छु भने अब आउने दिनहरूमा चाहिँ काम गर्न सक्नेलाई मात्रै नेता बनाऊ के, जहाँ पनि देशभरि नि
बालेन जस्तो युवाहरू चाहियो
सबै अलि युवकलाई चाहिँ डह्रो के तपाईँको जस्तो पानी परेको बेला नि हेलिन सकोस् न तपाईँको, भुइँचालो आएको बेला जुनसुकै बेला पनि जहाँ पनि जान सक्नु पऱ्यो नि हजुर। अब यहाँ बसेर मैले आदेश गरेँ भन्नेमा आदेश गरेर मात्रै हुन्छ र गएर काम गर्ने फिल्डमा गएर काम गर्न सक्नु पऱ्यो नि
भनेपछि अब देशले युवाहरू खोजो,
हजुर। खोज्यो जस्तो अब हेर्नुहोस् अस्ति अब त्यहीँ अब हाम्रो यति नजिक तपाईँको हेर्नुहोस् राजधानीमा तपाईँको यो झाब्रे खोलामा धादिङको त्यो झाब्रे खोलामा त्यत्रो चाहिँ मानवीय क्षति भयो, त्यहाँ तपाईँको हाम्रो राज्यको ऊ चाहिँ ऊ हो भनेदेखि तपाईँ घटना भएको भोलिपल्टै उद्धार गर्न सकिन्थेन हजुर। त्यो कमसेकम त्यो लास त निकाल्न सकिन्थेन, लास निकाल्न तपाईँको 3 दिन 4 दिन लाग्यो हेर्नुहोस् त्यहाँ त्यति नजिकमा यहीँबाट हेर्दाखेरि कति छ हजुर यहाँ यत्रो हाम्रो चाहिँ जनशक्ति प्रयोग गऱ्यो भने जे पनि हुन्छ नि। यी बिहानदेखि तपाईँको हिजोदेखिबाट लागेको यो यत्रो 50औँ टडक माटो सोरिसक्यौँ हामीले हजुर।
नगरे के नहुँदो रहेछ है।
गऱ्यो भने जे पनि हुन्छ हेर्नुहोस्, काम गर्न सक्नु पऱ्यो, अगाडि पर्नु पऱ्यो। हामी चाहिँ काम नगर्ने अर्काले गर्न आफू पनि गर्न नसक्ने अर्काले गरेको पनि देखि नसक्ने भएर बिग्रेको यो
कतिपयले त बालेन त अब नेताहरूलाई एकचोटि पढाए पनि हुने, बालेनमा त्यति ज्ञान छ, नेताहरूलाई एकचोटि पाठै दिनुपर्छ बालेनले भन्छन् नि।
होइन। उहाँले त्यो उहाँहरूले गरेको काम हेरेर पनि सिक्न पर्ने हजुर, भन्नै नपर्ने। बाहिर विदेश गएर हाम्रो नेताहरू विदेश गएर त्यस्तो चाहिँ कस्तो कस्तो ठाउँमा घुमेर आएपछि त ओहो हामीले पनि यो देश बनाउनु पर्छ, यो जनताले यस्तो चाहिँ दुःख दिन हुँदैन, अब हामी उसमा बस्नुपर्छ भने खोलाको छेउछाउमा चाहिँ पहिल्यैदेखि तपाईँको नीति नियम बनाएर चाहिँ यो जुन झन् घर टहराहरू केही पनि बनाउनु नदिएको भए, त्यो मान्छे नराखेको भए यो मानवीय क्षति हुँदै हुँदैन नि हजुर।
अब यो खोलाको किनारमा 20 मिटरको एउटा मापदण्ड ल्याएकोमा समेत अब पार्टीहरूले विरोध गरे।
विरोध गरिरहेको छ
बालेनले भनेको कुरा आखिर सही रहेछ भन्ने त भयो नि होइन?
होइन। उहाँले गरेको कुरा एकदम सही हो, तर यो वास्तवमा चाहिँ अब पीडितलाई चाहिँ तपाईँको व्यवस्थित गरेर तपाईँको यो चाहिँ सबै सम्पूर्ण चाहिँ यो आपत विपद परेको पीडितको वास्तवमा सुकुम्बासी भन्नेलाई पनि हामीले चाहिँ राम्रो समर्थन गरेर राख्नुपर्छ। उहाँहरूको पनि को छ र, हुँदैन उनले त गर्नै पर्छ। जस्तो यहाँ हुकुमवासीहरूले पनि तपाईँको चाहिँ ओगटेर बसेका छन् नि, यो चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई चाहिँ कस्तो पनि अब छानबिन गरेर व्यवस्थित गरेर जस्तो यो जहिले पनि बर्खैपछि डुब्ने उहाँहरूको नि बिजोग हेर्न त हामी कसैले पनि हेर्न नपरोस्, अब आउने दिनमा यस्तो डुबान पनि नपरोस् भन्नेमा चाहिँ जान्छु हजुर।
आशा के छ अब तपाईँको बालेनप्रति?
अब मलाई त उहाँहरू बालेन सर जस्तै जसो त हजुर चाहिँ अरू पनि ठाउँबाट चाहिँ यसै गरी चाहिँ एक सबै ठाउँबाट लाग्नु हो भने यो देश बनाउनलाई तपाईँको विकास गर्नलाई चाहिँ धेरै समय लाग्दैन हजुर। 5 वर्षभित्रमा यो तपाईँको यसै गरी टोली खटाएर चाहिँ उहाँकै निर्देशन जसै गरेर चाहिँ देशभरि चाहिँ के अरे चाहिँ काम हुनु हो भने कति समय लाग्छ हजुर?
5 वर्षमा सिङ्गापुर हुन्छ।
5 वर्ष पनि लाग्दैन होला हजुर। मैले यो हेर्छु कि यो बाटोघाटोको माटो यो अब राज्यको सडक बिहाको चाहिँ कहाँ उतानेर बसेको भएदेखि त 2 महिना नै उठ्नु थिएन होला नि हजुर।
ल हस्, धन्यवाद यहाँ।
हजुर हस् हजुर हस् हस्।